नमस्कार साथीहरू, यो चाहिँ मेरो सुन्तला बारी हो है। मेरो पहिले रोपेको केही सुन्तला पनि छ, फेरि पनि मैले यो मेरो बारीमा फेरि केही सुन्तला रोप्न लागिरहेको छु। अब यो नयाँ बिरुवा चाहिँ कसरी रोप्ने भन्ने तरिकाहरू चाहिँ म तपाईहरुलाई यो भिडियोबाट चाहिँ सिकाउँछु है। नयाँ बिरुवा लाउँदा खाल्टो कसरी खन्ने? खाल्टो खन्न पहिला हामीले ठाउँ रोज्नु पर्यो है। गोलो अथवा चारपाटे 60 बाई 60 सेन्टीको खन्नु पर्छ है। गहिराइ पनि 60, लम्बाइ पनि 60, चौडाइ पनि 60 सेन्टीको खन्नु पर्यो है। मेरो यो काँक्रो बारी भएर पनि मलाई अलिकति खन्नलाई गाह्रो भएको। माटो पहिला यो माथि माथिको है, माथि माथिको तपाईले साइड लाउनुस्। यो माटो अहिले खाल्टोमा पुर्नुपर्छ है, किनभने नि माटोको माथिको माटो चाहिँ तल गर्नुपर्ने, किनभने यो माथिको माटोमा मल लागेको हुन्छ है। तपाईले माथिको माटो खाल्टोको पुच्छारमा नहाले पनि तपाईहरुले खास भन्ने मल हाल्न सक्नुहुन्छ है। मलको लागि चाहिँ खाल्टो गहिरा गर्नुपर्ने कारण त्यो हो। त्यसमा तपाईले मलै हाल्न सक्नुहुन्न भने माथि माथिको यो माथि माथिको माटो काटेर तपाईले खाल्टोमा हाल्न सक्नुहुन्छ। अब यो माटोहरू तपाईले अघि माथिको निकाल्यो नि, त्योभन्दा अर्कै साइडमा राख्नुहोस्। यो तपाईले माथिको माटो पुरिसकेपछि जमिनको सतह माथि आउँदाखेरि तपाईहरुले माथि टबमा हाल्न सक्नुहुन्छ अथवा नहाले पनि हुन्छ। मल लागेको माटो चाहिँ माथि माथिको यो साइडतिरको काटेको माटोले मात्रै पुग्यो भने तपाईहरुले यो तलको भित्रको माटो निकालेको माटो माथिपट्टि साइडमा नपुर्दै नै हुन्छ। खाल्टो यति पुग्यो साथीहरू। साथीहरू, खाल्टो तयार भयो। यो खाल्टोको दूरीबाट, यो खाल्टोबाट अर्को खाल्टोको दूरी हेर्नुहोस् है, त्यो खाल्टोबाट अर्को खाल्टोको दूरी कलमी बिरुवा हो भने 3 मिटर, बिजु बिरुवा हो भने 4 मिटरको हुनुपर्छ है। म अब बिरुवा रोप्नलाई म तयार गर्छु। माटो यहाँ मैले दुई थुप्रो बनाएको छु हैन। यो चाहिँ यो खाल्टो खन्दाखेरि माथि माथिको माटो काटेर राखेको माटो हैन। त्यसपछि यो अर्को थुप्रो छ, यो चाहिँ यो खाल्डोको तल पुच्छारको भित्रको माटो हो है। म पहिला अब यो माथि माथिको काटेर राखेको माटो हाल्छु है। यो थुप्रो माटोले मात्रै पुगेन, म अब अन्य खाल्टोभन्दा वरिपरिको माटोहरू तासेर हाल्छु। यो माथि माथिको माटो हाल्नुको सट्टामा खास भने मलको लागि हो, मल हाल्नुपर्ने हो। अब तत्कालै मल नभएको हुनाले यो माटो माथि माथिको माटो चाहिँ मल लागेको हुन्छ नि त, त्यही भएर यो माटो हाले हो। यो पुरेको माटो अहिले खाल्टोबाट जमिनको सतहसम्म आइपुग्यो हैन। अब यो पुरेको माटो पनि अझै यो जमिनको सतह छ हैन, यो जमिनको सतहबाट पनि सक्नुहुन्छ भने 1 फुट माथि अग्लो बनाउने, चुली बनाउने हैन। सक्नुहुन्न भने आधा फुट मात्रै गरे पनि हुन्छ। ल हेर्नुहोस्, अब जमिनको सतहबाट कति चुली भयो है। तपाईले यसलाई हल्का मिलाउनुहोस् यसरी हैन। म बिरुवा लिएर आउँछु। अब यो भनेको बिजु बिरुवा हो है। यो सुन्तलाको बिया जमाएर उमारेको बिरुवा। यो भनेको तपाईको सुन्तलाको हाँगा अर्को जातिमा, यो चाहिँ तीन पातीमा गाँसेको होला, अर्को जातिमा चाहिँ सुन्तलाको हाँगा काटेर जोडेर बनाएको कलमी भन्छ यसलाई, कलमी बिरुवा हो। म यो खाल्टोमा अब कलमी बिरुवा रोप्न गइरहेको छु है। र तपाईले यो सुन्तला कसरी रोप्नु भने नि, तपाईले यहाँ बिचमा सेन्टरमा एक बित्ता जति खाल्टो पार्नु हैन। त्यसपछि छ नि यो जराहरूलाई छ नि सबै यसरी माथि फर्काएर यसरी समाउनुस् र खाल्टोमा यसरी हालेर हैन हल्का माटो पुर्याएर छोडिदिनुस्, यो जरा फिजिन्छ हैन। यसरी फिजाउनुस्। अब तपाईले सबै यो माटो यसरी पुरिदिनुस् है। तपाईले कलमी बिरुवा रोप्दाखेरि यहाँनिर यो गाँसेको भाग छ नि, योभन्दा माथि पुर्नुहुन्न, योभन्दा तपाईले 1 इन्ची मुनि नै माटो त्यहाँसम्म पुर्न सक्नुहुन्छ अथवा यहाँसम्म पनि पुर्न सक्नुहुन्छ, यहाँ माथिसम्म तपाईले पुर्न सक्नुहुन्छ। ल यसरी चाहिँ हाम्रो बिरुवा रोपिसक्यो है। यसरी रोप्नुपर्छ।